नमस्ते साथीहरू, यदि तपाईहरू लामो समयदेखि कुनै ऐलानी अथवा सरकारी जग्गामा लाल पूर्जा विहीन जग्गामा चाहिँ घर बनाएर बसिराख्नु भएको छ अथवा उपयोग गरिराख्नु भएको छ र तपाईको हातमा लाल पूर्जा छैन भने सरकारले तपाईहरूको जस्तो समस्या रहेका भूमिहीन साथीहरूको लागि चाहिँ भूमि समस्या समाधान आयोग गठन गरेर लाल पूर्जा वितरणको तयारी गरेको छ। त्यसको लागि सरकारले भूमि समस्या समाधान आयोग गठन गरेर त्यसको अध्यक्षमा देवी ज्ञवालीलाई नियुक्ति गरेको छ। चितवन निवासी नेकपा नेता ज्ञवालीलाई मंगलबार बसेको मन्त्री परिषद बैठकले आयोगको अध्यक्षमा नियुक्त गरेको हो। समितिलाई भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने अधिकार दिइएको छ। 2046 साल यता बनेका सरकारले भूमि समस्या समाधानका लागि 14वटा आयोगहरू गठन गरिसकेको छ। ज्ञवाली 15औं आयोगको अध्यक्ष हुन्। 2074 सालको स्थानीय निर्वाचनमा भरतपुर महानगरपालिकामा तत्कालीन नेकपा एमालेको तर्फबाट ज्ञवाली मेयरका उम्मेद्वार थिए। उनी हालका मेयर रेणु दाहालसँग पराजित भएका थिए।
आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई प्रति परिवार घर घडेरीका लागि सहरी क्षेत्रमा 6 आना, तराईमा 1 कट्ठा, पहाडमा 10 आना, हिमाली क्षेत्रमा 1 रोपनीमा नबन्ने गरी जग्गा दिने तयारी गरेको जानकारी स्रोतले जनाएको छ।
स्रोतका अनुसार भूमिहीन सुकुम्बासीलाई खेतीपातीका लागि प्रति परिवार तराईमा 6 कट्ठा, पहाडमा 5 रोपनी र हिमाली क्षेत्रमा 7 रोपनी नबढ्ने गरी जग्गा दिइनेछ।
ऐलानी सार्वजनिक जग्गामा बसोबास गर्दै आएका अव्यवस्थित बसोबासीले घर घडेरीका लागि सहरी क्षेत्र, तराई, पहाड र हिमालमा भूमिहीन सुकुम्बासी सरह तोकिएको जग्गा निशुल्क पाउनेछन्।
ऐलानी जग्गामा खेतीपाती समेत गर्दै आएका अव्यवस्थित बसोबासीले भने बढीमा 1.5 बिघासम्म जग्गा दिने तयारी मन्त्रालयले गरेको छ।
तर त्यस्ता अव्यवस्थित बसोबासीले पाउने 1.5 बिघासम्मको जग्गाको मूल्य भने सरकारले तोके अनुसार तिर्नुपर्नेछ।
आयोगले मुलुकभर रहेका सार्वजनिक जग्गा र बुट्यान जंगलको क्षेत्र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बाँड्ने व्यवस्था गठन आदेशमा गरेको छ।
यति ठूलो संख्यामा रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्दा मुलुकको सार्वजनिक जग्गा, जंगल, बुट्यान क्षेत्र मासिन सक्ने चिन्ता भूमि व्यवस्था मन्त्रालयकै पूर्व अधिकारीहरूको छ।
गठन आदेशमा जग्गा बाँडफाँडमा स्थानीय तहलाई समेत सीमित अधिकार दिइएको छ। हरेक स्थानीय तहले आयोग र जिल्ला समितिसितको समन्वयमा आफ्नो पालिकाभित्रका
सुकुम्बासी तथा अव्यवस्थित बसोबासी पहिचान गर्न सहयोग पुर्याउने र तिनलाई जग्गाको लाल पूर्जा समेत बाँड्ने अधिकार गठन आदेशले दिएको छ। भूमि सम्बन्धी ऐन र गठन आदेशमा खोला किनार, सडकको राइट अफ वे, तोकिएको दायाँ बायाँको भाग, सांस्कृतिक तथा धार्मिक क्षेत्र, जोखिमयुक्त क्षेत्रमा बसोबास गर्दै आएका अव्यवस्थित बसोबासीका लागि बसेकै ठाउँमा जग्गा नदिने उल्लेख छ। त्यस्ता क्षेत्रमा बसोबास गर्दै अव्यवस्थित बसोबासीलाई आयोगले छानबिनका क्रममा सुकुम्बासी भएको ठम्याएमा तिनलाई अरू ठाउँमा जग्गा उपलब्ध गराइनेछ।
अन्यत्र जग्गा भएका अव्यवस्थित बसोबासीलाई भने आयोगले जग्गा दिने छैन। काठमाडौँको हकमा बागमती लगायतका खोला किनारमा बसोबास गर्दै आएका अव्यवस्थित बसोबासीका लागि नदी क्षेत्र तोकिएको ठाउँबाट अन्यत्रै बढीमा 6 आनासम्म जग्गा उपलब्ध गराइने जानकारी मन्त्रालय स्रोतले दिएको छ। देशभरका अरू नदी किनार र सडक किनारमा बस्दै आएका अव्यवस्थित बसोबासीलाई समेत नदी र साइटको राइट अफ वे भन्दा अन्यत्रै जग्गा उपलब्ध गराइने जानकारी समेत स्रोतले दिएको छ। आयोगलाई यसअघिका आयोग किन विफल भए भन्ने समेत अध्ययन गरी यसपटक सुकुम्बासी र अव्यवस्थित बसोबासीको सम्पूर्ण समस्या समाधानको अधिकार गठन आदेश र ऐनले दिएको दाबी समेत मन्त्रालयका अधिकारीले गरेका छन्।
कोरोना भाइरसको महामारी फैलिन नदिन लकडाउन जारी रहेकै बेला सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरेको छ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव एवं प्रवक्ता जनकराज जोशीले भूमि सम्बन्धी समस्या समाधान आयोगमा जगत देउजा सिन्धुपाल्चोक, भिमबहादुर कार्की कास्की, मञ्जली शाक्य ललितपुर र दिनेशचन्द्र यादव बाँके र 7 प्रदेश सरकारले तोकेका एक एकजना सदस्य रहने जानकारी दिए।
प्रदेश सरकारले तोकेको व्यक्ति भने सम्बन्धित प्रदेशका लागि मात्र सदस्य रहने व्यवस्था गठन आदेशमा छ। प्रदेश सरकारले सदस्य तोक्न बाँकी छ। गठन आदेशमा आयोगमा केन्द्र सरकारले तोकेको सहसचिव सदस्य सचिव रहने व्यवस्था छ।
सरकारले आयोगको सदस्य सचिव तोकेको छैन। अध्यक्ष ज्ञवाली भरतपुर महानगरपालिकामा मेयर पदमा रेणु दाहालसँग पराजित तत्कालीन एमालेका उम्मेद्वार हुन्।
देउजा यसअघि अतिक्रमित जग्गा छानबिन आयोग र सुकुम्बासी आयोगको सदस्य रहिसकेका भूमि मामिलाका जानकार हुन्। कार्की, शाक्य र यादव सत्तारूढ नेकपाका जिल्ला स्तरीय नेताहरू हुन्।
यादव संविधान सभा सदस्य थिए। सरकारले आयोगलाई देशभर जग्गा खोजेर भूमिहीन र अव्यवस्थित उपलब्ध गराउन 3 वर्षको समय दिएको छ।
भूमि सम्बन्धी ऐनको 8औं संशोधन 2076 अनुसार गठन आदेश जारी गरी आयोग बनाइएको हो। गठन आदेशमा आयोगले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्ने सम्बन्धित कामको टीओआर कार्यशर्त तोकिएको छ। सरकारले मंगलबार राजपत्रमा भूमि समस्या सम्बन्धी गठन आदेश जारी गरेको छ।
व्यक्ति र कम्पनीका नाममा रहेको हदबन्दी भन्दा बढी जग्गा समेत आयोगले भूमि ऐन बमोजिम सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बाँड्न सक्ने व्यवस्था गठन आदेशमा छ।
आयोगले सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि बाँड्न सकिने देशभरको जग्गाको लगत सङ्कलन तथा वितरण स्थानीय तहहरू मार्फत गर्ने र स्थानीय विशिष्टताका आधारमा सहरी क्षेत्रमा सामूहिक आवासको विकास गर्न सक्ने समेत गठन आदेशमा उल्लेख छ। मुलुकमा 14 देखि 16 लाख परिवार भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको अनुमान भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको छ।
भूमि व्यवस्था मन्त्रालयका पूर्व अधिकारीले भने कोभिड-19 को महामारी फैलिन नदिन मुलुक लकडाउनमा रहेका बेला अपारदर्शी ढंगले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा बाँड्न आयोग गठन गरिएको टिप्पणी गरेका छन्।
आज जनता लकडाउनमा रहेका बेला पब्लिक अडिट समेत नहुने भएकोले सत्तारूढ नेकपाका नेताको स्वार्थमा आगामी चुनावमा पार्टीलाई फाइदा हुने गरी देशभर जग्गा बाँड्ने र सुकुम्बासी समस्या यथावत रहने खतरा रहने उनीहरूको भनाइ छ। आयोगमा विज्ञ भन्दा नेकपाका नेता अर्थात् कार्यकर्ताको नियुक्ति गरिएकाले जग्गा बाँड्ने काम सत्तारूढ पार्टीका नेताहरू बढी हाबी हुने र धेरै वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासी छुट्न सक्ने चिन्ता समेत ती अधिकारीको छ। नेकपा सरकारबाट नियुक्त आयोगका पदाधिकारीहरूले सत्तारूढ पार्टीका कार्यकर्ता र शुभेच्छुक तथा प्रभावशाली नेताका आसेपासेलाई सुकुम्बासी नभए पनि मूल्यवान ठाउँमा जग्गा बाँड्न सक्ने जोखिम रहेको समेत उनीहरूले औँल्याएका छन्। भूमि सम्बन्धी ऐनको 8औं संशोधन 2076 बमोजिम सरकारले आयोगको मातहतमा 77वटै जिल्ला समिति गठन गर्नेछ। सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न गठन गरेको यो 15औं आयोग हो। यसअघि 14वटा आयोग गठन हुँदा पनि समाधान हुन नसकेको समस्या यसपटक टुङ्ग्याइने दावी मन्त्रालयको छ। मन्त्रालयका अनुसार केन्द्रमा आयोगको अध्यक्षलाई राज्य मन्त्री र सदस्यलाई विशिष्ट श्रेणी सचिवको तलब भत्ता, गाडी, इन्धन लगायतको सुविधा दिइने गठन आदेशमा उल्लेख छ। सुकुम्बासी आयोगको प्रदेश स्तरमा भने कुनै संरचना हुने छैन। जिल्लामा एकजना संयोजक र 6 सदस्य रहेको समिति गठन हुनेछ। आयोगको सिफारिसमा सरकारले 77 जिल्ला समितिमा संयोजक र 2 सदस्य मनोनयन गर्नेछ भने बाँकी 3 सदस्य जिल्ला भूमि सुधार, नापी र वन कार्यालयका प्रमुख तथा सदस्य सचिव भने जिल्ला समन्वय समितिका सचिव रहने व्यवस्था समेत गठन आदेशमा गरिएको छ। 77 जिल्ला संयोजकले सहसचिव र सदस्यले शाखा अधिकृत सरहको तलब सुविधा पाउनेछन्। जिल्ला संयोजकलाई गाडी, इन्धन लगायतको सुविधा समेत दिइनेछ। आयोगको केन्द्रीय र जिल्ला समितिमा काम गर्ने कर्मचारीहरूलाई मासिक तलबको 50% अतिरिक्त सुविधा दिइने समेत गठन आदेशमा उल्लेख छ। आयोगले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई प्रति परिवार घर घडेरीका लागि सहरी क्षेत्रमा 6 आना, तराईमा 1 कट्ठा, पहाडमा 10 आना, हिमाली क्षेत्रमा 1 रोपनीमा नबढ्ने गरी जग्गा दिने तयारी गरेको जानकारी स्रोतले दिएको छ। स्रोतका अनुसार भूमिहीन सुकुम्बासीलाई खेतीपातीका लागि प्रति परिवार तराईमा 6 कट्ठा, पहाडमा 5 रोपनी र हिमाली क्षेत्रमा 7 रोपनी नबढ्ने गरी जग्गा दिइनेछ। ऐलानी जग्गामा बसोबास गर्दै आएका अव्यवस्थित बसोबासीले घर घडेरीका लागि सहरी क्षेत्र, तराई, पहाड र हिमालमा भूमिहीन सुकुम्बासी सरह तोकिएको जग्गा निशुल्क पाउनेछन्। ऐलानी जग्गामा खेतीपाती समेत गर्दै आएका अव्यवस्थित बसोबासीले भने बढीमा 1.5 बिघासम्म जग्गा दिने तयारी मन्त्रालयले गरेको छ। तर यस्ता अव्यवस्थित बसोबासीले पाउने 1.5 बिघासम्मको जग्गाको मूल्य भने सरकारले तोके अनुसार तिर्नुपर्नेछ। आयोगले मुलुकभर रहेका सार्वजनिक जग्गा र बुट्यान जंगलको क्षेत्र भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बाँड्ने व्यवस्था गठन आदेशमा गरेको छ।
नमस्ते एभ्रिवान, गुरुकुल नेपालमा च्यानल छ मेरो बाबाको, सबैजना हेरिदिनु होला।
होला। हजुरलाई राम्रो लाग्छ भने गरिदिनु होला। म दिनदिनै बनाउँछु यो भिडियो। यो 1,50,000सम्म बनाइदिनु होला। लाइक, सेयर, कमेन्ट। धन्यवाद।